गुरुको प्रसाद भनेको भौतिक प्रसाद हुँदैन, गुरुको प्रसाद भनेको गुरुको ऊर्जा हुन्छ र त्यो ऊर्जा ग्रहण गर्नको लागि यहाँहरूमा पात्रता चाहिन्छ। त्यो पात्रता भनेको श्रद्धा, भक्ति, शान्ति। अतः हामी शान्तसँग श्रद्धापूर्वक यो विधिलाई अवलम्बन गर्नेछौँ र त्यसपछि हाम्रो शरीरमा एक किसिमको ऊर्जा चलायमान हुन्छ र त्यो ऊर्जाले यहाँको मनभित्रको विकार पनि फालिदिन्छ र साथसाथै जन्म जन्मदेखि ल्याएको शक्तिलाई पनि जगाइदिन्छ एकछिन। यहाँ दुवै कुरा, मनभित्रका सानै उमेरदेखिका पीडा, दर्द, समस्या, जसलाई इमोसनल ब्यागेज भनिन्छ, जो जमेर बसेको छ, यो खोल्ने दिन आजै हो, यो खोल्ने दिन आजै हो, यो खोल्ने दिन आजै हो, ताकि हामी सबै बन्धनबाट, त्यो सबै बन्धन भनेको आफैभित्रको बन्धनबाट एकछिनको लागि मुक्त हुन सकौँ। त्यसकारण हामीले विशेष ध्यान गर्दैछौँ, विशेष साधना गर्दैछौँ र म भोलिन्टियरहरूलाई विशेष ठाउँ ठाउँमा स्ट्यान्ड बाई बस्नको लागि आग्रह गर्छु, किनकि यो साधनापछि कतिको कम्पन उठ्छ, कतिलाई रुन आउँछ, कोही चिच्याउँछ, कोही कराउँछ, कोही लडिन्छ। यो सबै खालका घटनाहरू कुण्डलिनीमा धक्का लागेर शक्ति आउँदा पनि हुन्छ, मनका कसिङ्गर र विकारहरू विस्फोट हुँदा पनि हुन्छ। जसरी भए पनि मन शुद्ध हुने हो र त्यो मन शुद्ध हुने क्रममा धेरै किसिमका उथल पुथल उथल पुथल हुन्छ। जसरी ज्वालामुखी विस्फोट हुँदा त्यसले नजिकका सम्पूर्ण कुरालाई बगाएर पनि लान्छ, जलाएर पनि जान्छ र साथसाथै त्यो सेलाएर गएपछि मलको काम पनि गर्छ, जसले जहाँ उसले जलाएको हो त्यो ठाउँलाई उर्वरता प्रदान गर्छ पछि। यही सिस्टम हुन्छ। मैले दुई कुरा भने, तपाईहरू भाग्यमानी साधकहरू साधिकाहरू हुनुहुन्छ भने तपाईभित्रको शक्ति जाग्छ र तपाईँ विभिन्न रोग, समस्या, मानसिक पीडा झेलिरहनु भएको भए त्यो भएको भए पनि मनका विकारहरू विस्फोट भएर आउँछ। साधक भए शक्ति जाग्छ र यदि तपाईँ साधक हुनुहुन्न, जिन्दगीभर दुःख मात्रै भोगेर बाँच्नु भएको अनुभव छ भने पनि त्यो दुःखका ब्यागेजहरू फुटेर आउँछ, जसले तपाईँलाई स्वस्थ बनाउँछ, शान्त बनाउँछ। मानौ एकजना मान्छेले महिनौ महिना या वर्षौंसम्म दिशा गर्न नपाएको, पिसाब गर्न नपाएको, तर एकैचोटि उसले टोयलेट पायो भने जसरी सरर निस्कन्छ त्यस्तै निस्किदिन्छ मनका विकार, त्यस्तै निस्किदिन्छ मनका सम्पूर्ण सडेका गलेका समस्याहरू। त्यसकारण यो जे जति हुन्छ, हात बाउडिन सक्छ, कतिलाई नयाँ साधकहरूलाई डर पनि लाग्न सक्छ, यो शक्ति जाग्दा हात बाउडिएर जान्छ, पुरा शरीरमा करेन्ट लागे जस्तै झमझमाउन सक्छ। यो जे जति हुन्छ शुभ भएको छ, त्यसकारण डराउनुको कुनै आवश्यकता छैन। बिल्कुलै श्रद्धापूर्वक, शान्तिपूर्वक अब मनमा नै भन्नुहोस्, जे हुन्छ राम्रोकै लागि हुन्छ, जे हुन्छ गुरु पूर्णिमाको प्रसाद वर्षिन्छ। र गुरु भनेको कुनै शरीर होइन, गुरु भनेको शक्ति ऊर्जाकै नाम हो, ज्ञानकै नाम हो। र त्यो ज्ञान एउटा गुरुको अलगै अरूको गुरुको अलगै हुँदैन। भनेको प्रकाश जुन अन्धकारलाई, जन्म जन्मको पीडा, दर्द, समस्या, भ्रमलाई हटाउने शक्ति हुन्छ, त्यो उज्यालो हुन्छ, त्यसैलाई गुरु भनेको हो। त्यसकारण गुरु, सबै गुरु शरीरमा फरक भए पनि सबै सद्गुरुहरू एउटै हुनुहुन्छ। फेरि पनि शरीरमा सबै गुरुहरू अलग अलग ठाउँ, अलग अलग गाउँको हुनुहुन्छ, अलग अलग समयमा जन्म लिनुहुन्छ, तर गुरु भनेको अन्धकारलाई हटाउने शक्ति भएको कारणले, अन्धकारलाई हटाउने उज्यालो भएको कारणले गर्दा यदि त्यो उज्यालो हो भने सबै गुरु एउटै हो, सबै गुरुको ज्ञान एउटै ज्ञान हो। त्यसकारण हामीले हिजो भएका गुरुलाई पनि सम्झौँ, भोलि हुने गुरुहरूलाई पनि सम्झौँ, आजका गुरुहरूलाई पनि सम्झौँ र आफूभित्र सुतिरहेको गुरुलाई पनि सम्झौँ। मैले चारवटा कुरा भने यहाँहरूलाई। हिजो भएका गुरुहरू, युग युग अगाडिका गुरुहरूलाई पनि सरर सम्झौँ र पछि आउने गुरुहरूलाई पनि सम्झौँ, किनकि आजको काल पछि पनि गुरुहरू आउनेछन् र आज भइरहेका गुरुहरू, जिउँदा गुरुहरूलाई पनि सम्झौँ र साथसाथै तपाईंभित्र सुतिरहेको गुरुलाई पनि सम्झौँ, किनकि हरेक व्यक्तिभित्र पनि गुरु सुतिरहनु भएको छ। अब यो सबै गुरुलाई सम्झेर हामी प्रक्रियामा जाँदैछौँ। जसरी एउटा बिउ माटो मुनि जाँदा पहिला माटोले थिच्नुपर्छ, अनि चिसिन्छ, अनि ढडिन्छ, अनि गाह्रो हुन्छ, पट्ट फुट्छ, फुटेपछि बिस्तारै त्यहाँबाट अङ्कुर निस्कन्छ। त्यही अङ्कुर भोलि रुख बन्छ, पात बन्छ, त्यही अङ्कुर फल बन्छ, फुल बन्छ र सुवास बनेर युग युगसम्म बाँचिरहन्छ। तपाईंभित्रको त्यो अङ्कुर फुटोस्, आजको कार्यक्रमबाट कम्तीमा त्यो झल्को मिलोस् र यहाँहरू सबैको कल्याण होस्। ढाड सिधा, गर्दन सिधा। म यहाँहरूलाई अलिकति सजिलो पार्नको लागि गहिरो सास तान्ने, बिस्तारै नाकैबाट सास तान्नुहोस्, श्वास तान्दा छाती फुलाउनुहोस्, त्यसपछि बिल्कुलै सासलाई गहिरो पारेर मुन्टोलाई अलि माथि पारौँ अनि श्वास छोड्दा बिल्कुलै पेट धस्काउँ। पहिला 1 मिनट जति यो सास चलाउँ, गहिरो सास तान्दै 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 जानुहोस्, गहिरो सास छोड्दै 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 आउनुहोस्, गहिरो सास तान्दै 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 जानुहोस्, गहिरो सास छोड्दै छोड्दै गो। पुराका पुरा श्वास छोड्दै जाउँ, जे पर्ला पर्ला। गहिरो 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 श्वास छोड्दै, श्वास छोड्दा पेट धस्कियोस्, श्वास तान्दा छाती फुलोस्, श्वास छोड्दा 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 पेट धस्कियोस्, तान्दा बिल्कुलै बिल्कुलै मुन्टो पनि माथि, छोड्दा पेट बिल्कुलै धस्कियोस्, तान्दा माथि माथि, छोड्दा तल तल। अब अलिकति फास्ट गर्नुहोस्, तान्दै फाल्दै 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 तान्दै फाल्दै, गहिरो तान्दै गहिरो फाल्दै, गहिरो तान्दै गहिरो फाल्दै, गहिरो गहिरो तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै। आज गुरु पूर्णिमा हो, म भित्रको गुरु जागोस्। तमसोमा ज्योतिर्गमय, हे गुरुदेव मलाई अँध्यारोबाट उज्यालोतिर लग्नुहोला। तमसोमा ज्योतिर्गमय, मलाई अँध्यारोबाट उज्यालोतिर लग्नुहोला। तमसोमा ज्योतिर्गमय, मलाई अँध्यारोबाट उज्यालोतिर लग्नुहोला। असतोमा सद्गमय, मलाई असत्यबाट सत्यतिर डोर्याउनुहोला। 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 मृत्युमा अमृतम गमय, मलाई यो मर्ने जिन्दगीबाट कहिल्यै नमर्ने जिन्दगी, त्यो भनेको आत्मतत्त्वतिर डोर्याउनु होला। शरीर मर्छ, आत्मतत्त्व मर्दैन। मलाई आत्मतत्त्वतिर डोर्याउनु होला। Go fast. जे पर्ला पर्ला, जे भइरहेको छ, प्रसाद बर्सिरहेको छ, प्रसादको रूपमा लिनु। आजै त हो हुने, हुन दिनु जे हुन्छ, आजै त हो हुने, जो हुन्छ हुन दिनु। गुरु प्रसादलाई ग्रहण गर्दै जानु। आजैबाट जिन्दगीलाई बदल्नु छ, संसारलाई बदल्नु छ, सुरु आजैबाट गर्नु छ। अब एक क्षण शान्त बस्नु, एकदम शान्त, श्वासलाई शान्तै राख्नु, सासलाई शान्त राख्नु, पुरा शरीर झमझमाएको अनुभव गर्नुहोस्, श्वासलाई शान्तै राख्नुहोस्।
ममाथि कृपा बर्सिरहेछ, अनुभव गरौँ। ममाथि कृपा बर्सिरहेको छ, अनुभव गर्नुहोस्। झनानानानानाना एनर्जी आइरहेको छ पैतालादेखि, हातमा झनानानानानानाना अनुभव भइरहेको छ, झनानानानानानाना अनुभव भइरहेको छ। त्यसलाई शान्त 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 भएर अनुभूत गरौँ, कृपालाई अनुभव गरौँ। शान्त शान्त भइरहेको छ। खुट्टादेखि टुप्पीसम्म झनानानानानाना अनुभूत भइरहेको होला, त्यसलाई अनुभूत गर्दौँ। अब हामी योभन्दा अर्को चरणमा जाँदैछौँ, योभन्दा कडा चरणमा जाँदैछौँ। यसमा हामी मुखलाई खोल्छौँ, मुखैबाट सास तान्ने, मुखैबाट फाल्छौँ। यसमा मुखलाई गोलो, सुगाको जस्तो गोलो बनाउनुहोस्, चुच्चो बनाउनुहोस्, स्वाट सास तान्नुहोस्, स्वाट फाल्नुहोस्। गो! तान्दै फाल्दै, मुखैबाट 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 श्वास तान्दै फाल्दै, रिङ्गाएको जस्तो फिलिङ होला, रिङ्गाउनु दिनु, रिङ्गाएको जस्तो फिलिङ होला, रिङ्गाउनु दिनु। Go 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 go. मुखबाट सास तान्दै फाल्दै यसो गर्दा रिङ्गाउन सक्छ, रिङ्गटा लाग्न सक्छ, रिङ्गा पनि रिङ्गाउनु दिनु। तान्दै फाल्दै, तान्दै फाल्दै, मुखैबाट, मुखै गोलो गोलो बनाएर go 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 go, तान्दै फाल्दै, मुख गोलो गोलो बनाएर गो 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 गो, पुरा का पुरा गो, अझ छिटो, अझ अझ जोरसँग, अझ जोरसँग, जोरसँग गो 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 गो। जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, जे भइरहेछ राम्रो भइरहेछ, जे भइरहेछ राम्रो भइरहेछ। Go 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 go. गोलो तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै फाल्दै, गो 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 गो, छिटो छिटो छिटो, मुखलाई चुच्चो बनाएर, चुच्चो बनाएर गो। अन्तिम धक्का लाउनुहोस्, अन्तिम धक्का, अन्तिम धक्का, पुरा श्वास, जोरसँग जोरसँग, मुखलाई चुच्चो बनाएर तान्दै फाल्दै, तान्दै फाल्ने मात्र होइन, तान्ने पनि, फाल्ने मात्र होइन, तान्ने पनि। Go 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 go, अझ छिटो, अझ छिटो, अझ छिटो, गो गो गो। अब सारा श्वास बाहिर फालेर रोकौँ, सारा श्वास बाहिर फालौँ, बाहिरै रोकौँ। यो तपाईँलाई ब्लड प्रेसर छ भने नरोक्ने, अन्यथा रोक्न सकिन्छ। बाहिरै श्वासलाई टक्क रोकौँ, जबरजस्ती रोकौँ। मुटुको रोग छ भने रोग नरोक्नुहोस्, दमको रोग छ भने नरोक्नुहोस्, छारे रोग छ भने नरोक्नुहोस्। चारवटा रोग, दमको, मुटुको, छारे रोग छ भने नरोक्नुहोस्, नभए रोक्नुहोस्, जबरजस्ती रोक्नुहोस्। अब मुखबाट तान्नुहोस् सास, सुइँ तान्नुहोस्, तानेर रोक्नुहोस्। अब तानेर रोक्ने, जबरजस्ती रोक्ने, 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 जबरजस्ती पुरा शरीर नतातिएसम्म रोक्ने, रोक्ने, रोकौँ, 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 पुरा का पुरा जोड लगाउँ, पुरा का पुरा दाउ लगाउँ, जे पर्ला पर्ला श्वासलाई रोकिराखौँ, जे पर्ला पर्ला। ओके, अब सास फाल्नुहोस्, श्वास फालेर फेरि सास चलाउनुहोस् मुखबाट। Go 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 go, fast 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 fast, तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै फाल्दै।
छुच्चो बनाउनु, छुच्चो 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 बनाएर तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै, गो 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 गो, तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै, गो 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 गो, तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै, गो गो गो, जे पर्ला पर्ला, कृपा वर्षन्छ आज। Fast fast fast. अब सबै सास फाल्नु, बाहिरै रोक्नु, बहिर्कुम्भक बहिर्कुम्भक, बाहिर रोक्नु, सास टक्क रोक्नु, टक्क टक्क बाहिर रोक्नु, सास रोक्नुहोस्, रोक्नुहोस्, बाहिरै रोक्नुहोस्, जे पर्ला पर्ला। आज त म पुरानो बन्धनलाई तोडेर छाड्छु, आज त म पुरानो बन्धनलाई तोडेर छाड्छु, आज त म पुरानो संस्कारलाई फाडेर छाड्छु, फाडेर छाड्छु, फाडेर छाड्छु। आज त पुरानो बन्धनको अन्त्य हो। आज श्वास रोक्ने रोक्ने रोक्ने, अब तान्नु श्वास, सिधा मुखबाट तान्नुहोस्, मुखबाट श्वास तानेर रोक्नुहोस्, तानेर रोक्नुहोस्, भित्र रोक्नुहोस्, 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 श्वासलाई रोक्नुहोस्, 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 रोक्नुहोस्। मुटुको रोग छ भने नरोक्ने, ब्लड प्रेसर छ भने नरोक्ने, अन्यथा रोक्नुहोस्। छारे रोगमा नरोक्ने, अन्यथा रोक्नुहोस्, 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 जबरजस्ती रोक्नुहोस्, जबरजस्ती, जबरजस्ती, जे पर्ला पर्ला, जे तपाईँको भित्रको शक्तिलाई जगाउनु छ, शक्तिलाई जगाउनु छ। जाग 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 जाग। फेरि थुतुनो छुच्चो पारेर गौ गौ, फेरि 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 सास तान्दै फाल्दै तान्दै फाल्दै, पुरा का पुरा, अलिअलि होइन, पुरा का पुरा जोड लाउनु, मुख गोल बनाएर, गोलो बनाएर। तपाईँमा प्रसाद बर्सिरहेको छ, प्रसाद। गौ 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 गौ, जे पर्ला पर्ला, जे पर्ला पर्ला, गौ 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 गौ। अझ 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 फास्ट, अझ फास्ट, अझ fast, fast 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 fast. मुखलाई चुच्चो बनाएर, मुखलाई चुच्चो, तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै, अन्तिम धक्का, तान्दै फाल्दै तान्दै फाल्दै तान्दै तान्दै फाल्दै तान्दै फाल्दै। अब सास बाहिर फालेर टक्क रोक्नुहोस्, बाहिर रोक्नुहोस्, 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 रोक्नुहोस्। पुरा शरीरमा झनननन भइरहेको छ। अब सास तानेर रोक्नुहोस्, तान्नुहोस्, तानेर रोक्नुहोस्। मन शून्य भइरहेछ। जति जति मन शून्य हुन्छ परमात्माको कृपा बर्सिने यही बेला हो। मन भरि भएको बेलामा परमात्मा बर्सिँदैन। गुरु कृपा बर्सिने त्यही बेला हो जुन बेला तपाईँको मन खाली हुन्छ। श्वास रोक्नुहोस्, मन खाली। श्वास प्रश्वास योर्गतिर्विच्छेद प्राणायाम, श्वास प्रश्वास योर्गतिर्विच्छेद प्राणायाम, तथा क्षीयते प्रकाशावरणम, तथा क्षीयते प्रकाशावरणम। रोक्नुहोस्, tight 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 tight. Okay, अब सास फाल्नुहोस्, एकछिन शान्त, आँखा बन्दै गरेर तपाईँको पैँताला हत्केलामा झमझम भइरहेको होला। त्यो झमझम भनेको प्रसाद बर्सिरहेको छ, कृपा बर्सिरहेको छ, ऊर्जा बढिरहेको छ। त्यो प्रसादलाई ग्रहण गर्नुहोला, प्रसादलाई ग्रहण गर्नुहोला। पुरा शरीर झन न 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 शक्तिको अनुभूति भइरहेको छ। शक्तिको अनुभूति, भक्तिको अनुभूति, मुक्तिको अनुभूति। शक्ति, भक्ति, मुक्ति, शक्ति, शक्ति, शक्ति। हात झमझमाएको छ भने शक्ति जाग्यो, हात झमझमाएको छ भने शक्ति जाग्यो, जाग्यो, जाग्यो। शक्ति, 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 भक्ति, मुक्ति, भक्ति, शक्ति, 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 मुक्ति। शक्ति, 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 शक्ति। हे गुरुदेव मित्र, हे गुरुदेव, शक्ति, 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 शक्ति। जाग, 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 जाग।
हे गुरुदेव, हे गुरुदेव, हे गुरुदेव,
आँखा बिल्कुल नखोल्नु, साधना जारी छ। आँखा नखोल्नु, साधना जारी छ।
लौ शरणमा लिनु गुरुदेव, लौ शरणमा लिनु गुरुदेव, युगौँदेखि पर्खिरहेछु। लौ शरणमा लिनु गुरुदेव, युगौँदेखि पर्खिरहेछु। तिमीलाई हेर्न नै आयो आँसु, चरण छुन नै आयो आँसु, युगौँदेखि तडपिरहेछु। लौ शरणमा लिनु गुरुदेव, युगौँदेखि पर्खिरहेछु।
सारा ध्यान आफ्ना दुवै हत्केलामा केन्द्रित गरौँ। सारा ध्यान आफ्नो हत्केलामा केन्द्रित गरौँ। तपाईहरू जहाँ जहाँ जो जो हुनुहुन्छ, भोलिन्टियर साथीहरू बाहेक अरू साथीहरू सबैले ध्यान गर्नुहोला। सारा ध्यान तपाईँका दुवै हत्केलामा, दायाँ बायाँ हातमा केन्द्रित गर्नुहोला। र अब हामी शब्द ब्रह्मको प्रयोग गरौँ। पहिला ढाड सिधा, गर्दन सिधा, पुरा ध्यान, मनमा नै सूचना दिउँ। मेरा दुवै हात हल्का हुँदैछ, मेरा दुवै हत्केला हल्का हुँदैछ, हल्का, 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 हल्का हुँदैछ, झन् झन् हल्का हुँदैछ, झन् झन् हल्का हुँदैछ। हात हल्का भएको महसुस गरौँ र मनमा नै भनौँ, मेरा दुवै हात अब आफसे आप उठ्छ, आफसे आप उठ्छ। मेरा दुवै हात अब आफसे आप उठ्छ, आफसे आप उठ्छ। अब कल्पनाको प्रयोग गरौँ। तपाईले गुरुले आकाशबाट तपाईको दुवै हात समातेको कल्पना गरौँ। गुरु आकाशबाट तपाईको दुवै हात च्याप्प समातेको कल्पना गरौँ र गुरुले तपाईको हात तानिरहनु भएको कल्पना गरौँ अनि आफसे आप उठिरहेको कल्पना गरौँ। मेरो हात अब आफसे आप उठ्छ। त्यो गुरु शक्तिले मेरो हातलाई बिस्तार बिस्तारै आफै तान्दैछ, तान्दैछ, तान्दैछ। यो हात झन्झन माथि, झन्झन माथि, बिस्तार बिस्तारै माथि आउँछ। तपाईले केही मेहनत गर्ने होइन, तपाईले कुनै परिश्रम गर्ने होइन, तपाईले मात्र सुझाव दिने हो। मेरो हात बिस्तार बिस्तारै माथि उठ्दैछ, मेरा दुवै हात उठ्दैछ, उठ्दैछ। मेरा हात अटोमेटिकली उठ्दैछ, मेरा दुवै हात आफसे आप उठ्दैछ र गुरुदेवले आकाशबाट तानिरहनु भएको छ। यसलाई कल्पनामा जोडौँ। गुरुदेवले हातलाई आकाशतिर तान्दै अनन्त सत्यतिर तपाईलाई डोर्याउँदै हुनुहुन्छ, अनन्त सत्यतिर। अनि मनमा नै भनौँ, मेरा हात उठ्दैछ, उठ्दैछ आफसे आप। अनि गुरुले आकाशबाट हात तान्दै गरेको कल्पना गरौँ। उठ्दैछ, उठ्दैछ, मेरा दुवै हात आफसे आप उठ्दैछ, उठ्छ, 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 अटोमेटिकली उठ्छ, उठ्छ, उठिनेछ। यस, अलिकति पनि उठ्न खोज्यो भने ज्ञानले काम गर्यो, ऊर्जाले काम गर्यो, उठे। तपाईँ भित्र अनन्त शब्द शक्ति छ, त्यो शब्द शक्तिलाई प्रयोग गर्नु। मेरो हात उठ्दैछ, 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 मेरो हात जुरुक जुरुक उठ्दैछ, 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 उठ्छ, उठ मेरो हात। मनमा नै भनौँ र गुरुले तानेको कल्पना गरौँ। आकाशबाट यो हात उठ्नेछ, त्यो उठ्दाखेरि झमझमाउनेछ, कम्पन उठ्नेछ, त्यसलाई स्वागत गरौँ। उठ्दैछ मेरो हात, उठ मेरो हात, उठ। आज त यो हात जस्तै जिन्दगी पनि उठाउनै छ, आज त हात जस्तै जिन्दगी पनि उठाउनै छ। उठ मेरो हात, उठ मेरो हात, उठ मेरो हात, आज त जिन्दगी उठाउनु छ।
हे मान्छे जाग म भित्र, हे मान्छे जाग म भित्र, रात भइसक्यो,
हर रङ्ग यहाँ रस रङ्ग यहाँ, सब जीवन नै अब धन्य यहाँ। करुणा जय होस् जय होस् गुरुदेव जहाँ। हर रङ्ग यहाँ रस रङ्ग यहाँ, सब जीवन नै अब धन्य यहाँ। करुणा कर त्यो गुरुदेव जहाँ, जय होस् जय होस् गुरुदेव जहाँ, जय होस् जय होस् गुरुदेव जहाँ।
कुन ज्ञान यहाँ गुरु भक्ति बिना, कुन ध्यान यहाँ गुरु शक्ति बिना। कुन ज्ञान यहाँ गुरु भक्ति बिना, कुन ध्यान यहाँ गुरु शक्ति बिना। गुरुको महिमा सबमा छ यहाँ, जय होस् जय होस् गुरुदेव जहाँ।
गुरुको महिमा सबमा छ यहाँ, जय होस् जय होस् गुरुदेव जहाँ। गुरु ज्ञान बिना सुनसान सबै, न त ज्योति कतै न त मोती कतै।